यहाँनिर सूर्योदय हुन थालेको छ। हेर्नुहोस्, एकदमै रमाइलो छ।
Okay, family, you look Rama, good guys. Yeah, and big monkey, Hanuman, like commander, the leader of monkey soldier, the big monkey over here, big martial, stronger than.
Hanuman रहेछ, Hanuman रहेछ यो चाहिँ माथिको चाहिँ Ram रहेछ।
So, family, you look a beautiful lady over here, we call Apsara family. See, Apsara, the lady, beautiful.
Apsara, okay okay, Apsara रहेछ।
Apsara means goddess of Venus.
ल अप्सरा दिदीले हेर्नु भएको छ नि, अप्सरा यहाँ रहेछ है।
Apsara. See, they smiling without.
यहाँ चाहिँ अनि सोल्जर र निचे ढाक्ने लुगा लाउनुपर्छ भनेको छ। त्यो केटीले अघि त्यहाँ त्यसको त्यो बर्को झारेको थियो, सेक्युरिटीले कराइहाल्यो, अनि त्यसले छिटो लाउनु पऱ्यो। अनि ल हेर्नुभयो भने यो मन्दिरको कार्भिङ वरिपरि सबै अप्सराहरू राखिएको छ। अब यी नानीले, यी सुड्डीले फेरि निकालिहाले। अब यो चाहिँ बायुन मन्दिर आइपुगेको छौँ। यो चाहिँ राजा जयवर्मन सातौँले चाहिँ निर्माण गरेको रहेछ। र यो ठाउँमा चाहिँ फेमस मुभी टम रेडरको चाहिँ सुटिङ पनि भएको रहेछ, एन्जेलिना जोलीले खेलेको फिल्ममा। ल हेर्नु हो भने चाहिँ यसरी रुखले चाहिँ मन्दिर परिसरमा भत्काइरहेको छ। बिना यहाँ पनि बनाउनु रहेछ, बिना बाजा। नमस्ते, गुड मर्निङ। अनि यहाँहरूलाई फेरि पनि मेरो यस युट्युब च्यानलमा स्वागत छ। म अहिले क्याम्बोडियाको सायम रिप सहरमा छु र म आज एङ्कोरवात मन्दिर दर्शन गर्न जान आँटेको छु। यो ठाउँ मलाई एकदमै धेरै अगाडिदेखि आउनु मन भएको ठाउँ हो र मेरो एकदम विस लिस्टमा भएको ठाउँ पनि हो, जुन चाहिँ आज पुरा भएको छ। अनि हिजो राति म आइपुगेँ, अहिले बिहान मेरो टुर बुक गरेको थिएँ। बिहान 4:30 बजे मलाई लिन आउँछ। अनि अब यहाँ 4:30 हुन आँट्यो, एकछिनमा आउँछ होला सायद। त्यो कुरेर बसिरहेको छु र आशा छ यो एङ्कोरवात मन्दिरको परिसरको भ्रमण तपाईँहरूलाई मनपर्छ होला। र मेरो यस युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक, सेयर र सुझावसहित कमेन्ट पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद। अनि यो अङ्कोरवात मन्दिर घुम्न जाँदा चाहिँ यहाँ ड्रेस कोडिङ हुन्छ। त्यहाँ चाहिँ कस्तो भने यो सोल्जर देखिनुहुन्न अनि यो घोडा नि पनि देखिनुहुन्न। त्यो अनुसारले चाहिँ पहिल्यै भनेको हुन्छ तपाईँहरूलाई चाहिँ यो किसिमको चाहिँ लुगा लगाएर आउनु, जुनमा चाहिँ तपाईँको सोल्जर र नि ढाक्ने गरी आउनुहोस् भनेर भन्छ। मैले चाहिँ यो फुल स्लिभै लगाएको कि घामले डढ्छ भनेर, अनि तलपट्टि जिन्सको यो हाफ प्यान्ट लगाएको छु सबै ढाक्नलाई। अनि यहाँको टुरको चाहिँ यो टुरबाट चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने एडमिसन फी छुट्टै तिर्नुपर्छ। त्यसको चाहिँ एक दिनको लिने हो भने तपाईँले $37, 3 दिनको लिने हो भने तपाईँले चाहिँ के अरे 3 दिनको लिने हो भने $62 र एक हप्ताको लिने हो भने $72 कि कति छ प्राइस। मैले चाहिँ एक दिनको लिएको छु, किनभने म भोलि फर्किहाल्छु, त्यही भएर चाहिँ मैले एक दिनको लिएको छु। जम्मा मैले चाहिँ $37 तिरेर चाहिँ एक दिनको लिएको छु। यो चाहिँ इजिली एउटा वेबसाइट छ, गभर्मेन्टको वेबसाइट, त्यहाँबाट टिकट काट्न मिल्छ। र यो टुर प्याकेजमा चाहिँ तपाईँको चाहिँ यो घुमाउने मात्रै हुन्छ उनीहरूले। अनि यसरी घुम्न आउँदाखेरि चाहिँ मैले यो फेथ वर्क्सको ब्याग लिएर आउँछु जहिले पनि। फेथ वर्क्स चाहिँ नेपालको एउटा ब्रान्ड हो। 1993देखि चाहिँ यसको स्थापना भएको थियो र अहिलेसम्म यो चाहिँ सञ्चालनमा आएको छ। यो फेथ वर्क्सलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँहरूले गर्दाखेरि चाहिँ मैले जहाँ ट्राभल गर्दा पनि यही ब्याग लिएर जान्छु, एकदम ह्यान्डी छ यो ब्याग हेर्नुभयो भने। अनि तपाईँहरूलाई पनि यो ब्याग अर्डर गर्नु मन छ भने तपाईँहरूले फेथ वर्क्सको इन्स्टाग्राममा चाहिँ बाट अर्डर पनि गर्नु सक्नुहुन्छ। हेर्नु हो भने चट्ट लाएर यसरी पोखरेली भाइब आइरहेको छ मलाई, पोखराको टक्क भाइब, टक्क सफा बाटो, वरिपरि होटलै होटल होइन, त्यो सिम्पल यस्तो घरको टाइपको होटल कि 4-5 तले घरको टाइपको होटल, अनि सानो सानो पसल, अनि अलिक उतापट्टि गएपछि रेस्टुरेन्ट एरियाहरू रहेछ। ट्याक्क पोखरेली भाइब आइरहेछ मलाई। अब लाग्छ कि यो मेरो बसै जस्तो लाग्छ, आइपुगेको छ लिनलाई। जम्मा 12 जना जति छन् रे यहाँ टुरमा, यही जस्तो लाग्यो मलाई। अब यसरी टुरको यात्रा सुरु भएको छ। सानो सानो बोलिरहेको छु कि पछाडि मान्छेहरू चाहिँ डिस्टर्ब होला भनेर।
So we got four main temples today. Yeah. So Angkor Wat, and then second one Bayon, and then Coffee Break, and then Ta Prohm, the temple with the tree, the jungle one, and Banteay Kdei temple.
अब त्यहाँ चाहिँ त्यसरी त्यो अघि टिकट त्यहाँ देखाउनु पर्ने रहेछ, अनि त्यहाँबाट प्रवेश गर्नुपर्ने रहेछ। यहाँबाट टिकट देखाएर प्रवेश गरिसकेको छु एङ्कोरवात मन्दिर परिसरभित्र।
Okay, everyone, let's go. Yeah, Prasanta, can you repeat all together?
yeah Angkor Wat.
So Early 12th century, it was built almost 1,000 years ago, and originally Hindu temple, Hindu, yeah. So we enter from the west entrance. When we finish, we come back the same way, yeah. Just in case someone get lost, please come back here, yeah. Angkor Wat? Okay, let's go.
अब यो चाहिँ यहाँको पश्चिमको प्रवेशद्वार रहेछ, यहाँबाट छिरिसकेका छौँ। एङ्कोर वाट भन्नुपर्ने रहेछ है। अनि ठ्याक्क त्यहाँ क्षितिजमा हेर्नु भने मन्दिरको चाहिँ माथिको भाग देखिएको छ। अब सूर्योदय भएको छैन, सूर्योदय भएपछि झन् सुन्दर देखिने होला। त्यही सूर्योदयको लागि कुरेर बस्नेछौँ हामीहरू। सूर्योदय भएपछि आज राम्रो देखिने रहेछ भ्यू। अब यो चाहिँ फ्लोटिङ ब्रिज रे, हल्का हल्लिने रहेछ। अनि यो पुलबाट चाहिँ तरेर पारिपट्टि जाँदैछौँ। यो देख्नुभएको यो पानीहरू चाहिँ म्यानमेड रे, आफैले मान्छेले बनाएको। 5 किलोमिटरको यसको परिधिमा चाहिँ यसलाई बनाइएको रहेछ। यहाँ पनि बाँदरहरू चाहिँ टन्नै रहेछ र बाँदरबाट सतर्क हुनु, नजिस्काउनु भनेर चाहिँ अगाडिको गाइडले सुझाव दिनुभएको छ। यो एङ्कोर वाटभन्दा अगाडिको समय चाहिँ पहिलो शताब्दीमा, फर्स्ट सेन्चुरीमा चाहिँ यो क्षेत्रमा के हुन्छ भने इन्डियनाइजेसन अथवा भारतीयकरण हुन्छ होइन। त्यतिखेर चाहिँ के हुन्छ भने इन्डियाबाट साउथ इन्डियनहरू चाहिँ मलाक्का स्ट्रेट हुँदै मलेसिया त्यो रिजनबाट चाहिँ छल्दै छल्दै भित्र हुँदै हुँदै चाहिँ तपाईँहरूको चाहिँ मेकङ डेल्टामा आइपुग्छन्। मेकङ डेल्टा भनेको अहिले चाहिँ यो क्याम्बोडिया र भियतनामको चाहिँ एउटा क्षेत्र हो, त्यहाँ आइपुग्छन्। र त्यहाँ आइपुगेपछि उनीहरूले बिस्तारै ट्रेडको लागि आएको हुन्छ र ट्रेड सँगसँगै उनीहरूले चाहिँ यहाँ आएर चाहिँ हिन्दू धर्मको चाहिँ फैलाउँदै जान्छ। यहाँ आएर चाहिँ हिन्दू धर्म, हिन्दू संस्कृतिहरू फैलाउँदै जान्छ। त्यही भएर यो रिजनमा चाहिँ त्यतिखेर चाहिँ तपाईँको चाहिँ हिन्दूकरण भएको छ। त्यसलाई चाहिँ इन्डियनाइजेसन भन्छ। उनीहरू चाहिँ ट्रेडको लागि आएको थिए, तर पछि बिस्तारै यहीँ बसे। अनि त्यतिखेर उनीहरूले चाहिँ त्यो मनसुन विन्डलाई फलो गर्दै गर्दै हावाको वेगसँगै डुङ्गाबाट चाहिँ उनीहरू यहाँ यात्रा गरेर आइपुगेका थिए र त्यसलाई इन्डियनाइजेसन भन्छ। र त्यही कारणले गर्दा यो क्षेत्रमा चाहिँ पछि विभिन्न डाइनेस्टीहरू बन्छन्। चम्पा डाइनेस्टी, खमेर डाइनेस्टी, लाङसाङ राज्य, सायम होइन। त्यही भएर यो क्षेत्रमा तपाईँहरूले चाहिँ हिन्दू धर्म फैलिएको देख्नुभएको कारण चाहिँ यो कारणले गर्दाखेरि चाहिँ हो। त्यसलाई चाहिँ इन्डियनाइजेसन भन्छ, जुन चाहिँ फर्स्ट सेन्चुरीमा भएको थियो। र यस खमेर राज्यको सुरुवात चाहिँ राजा जयवर्मन द्वितीयको समयदेखि 9औँ शताब्दीदेखि भएको मानिन्छ भने यस अङ्कोरवाटको निर्माण चाहिँ राजा सूर्यवर्मन द्वितीयको बेलामा सन् 1100 ताकातिर चाहिँ निर्माण गरिएको मानिन्छ। सुन्दर तस्बिर आउने ठाउँ चाहिँ यहाँ रहेछ, तर स्पट सबै लिइसकेको रहेछ कि, अनि यहाँ उभिनै पाइएन। अरू ठाउँ यसो हेरिरहेको छु, यहाँबाट चाहिँ यसो तस्बिर लिनु मिल्छ कि भनेर। यहाँ चाहिँ अलिकति भिडभाड कम रहेछ, यहाँबाट सुन्दर देखिएको छ एङ्कोरवाट मन्दिर। बिहान सूर्योदय हुन थालेको छ, हेर्नुहोस् एकदमै रमाइलो छ। र यति सुन्दर संरचना चाहिँ वास्तवमा भन्ने हो भने लोप भएको थियो, हराएको थियो। यो मानव सभ्यता नै लोप भएको थियो, हराएको थियो। र सन् 1800 ताका चाहिँ फ्रान्सेली जोलोजिस्ट अलेक्जेन्डर हेनरी मोथले चाहिँ यसलाई पुनः पत्ता लगाएका थिए। अनि तर के भने उसको 5 वर्षमा चाहिँ त्यो पत्ता लगाएको 5 वर्षमा चाहिँ उहाँको चाहिँ मलेरियाको कारणले गर्दा मृत्यु हुन्छ। र पछि अन्य फ्रान्सेली आर्कियोलोजिस्टहरूले चाहिँ यसको उत्खनन गरेर यसलाई चाहिँ पत्ता लगाएका थिए। यस सुन्दर एङ्कोरवाट मन्दिर परिसरभित्र अहिले हेर्नुभयो भने पर्यटकहरूको खचाखच भरिभराउ छ। अहिले बिहानको सूर्योदय भएको भएर दृश्य पनि राम्रो देखिएको छ। अघि बिहान अलिक अँध्यारो थियो, अहिले उज्यालो भएको छ। ल हेर्नुहोला, नयाँ मान्छेहरू चाहिँ यही मन्दिरको दर्शन गर्न चाहिँ भिडमभिड हुन्छ अहिले। अब चाहिँ हामीलाई गाइडले मन्दिर प्रवेश गराउन लागेको छ र बिहान 6 बजे मात्रै खुल्ने भएको भएर अब मन्दिर खोलिसकेको छ र अब मन्दिरभित्र प्रवेश गर्दैछौँ हामीहरू। राजा सूर्यवर्मा द्वितीयद्वारा निर्माण गरिएको यो मन्दिर 12औँ शताब्दीमा चाहिँ सन् 1100 ताका चाहिँ निर्माण गरिएको थियो र करिब 35-37 वर्ष लगाएर चाहिँ यो मन्दिरको निर्माण सम्पन्न भएको रहेछ। र 1.6 वर्ग स्क्वायर किलोमिटरमा फैलिएको यो क्षेत्र चाहिँ पहिला यहाँ चाहिँ हिन्दू थियो भने पछि चाहिँ यहाँ बुद्धिस्ट धर्म फैलिन्छ र यो विष्णुको लागि बनाएको यो मन्दिरलाई पछि बौद्धको चाहिँ पगोडाको रूपमा, मन्दिरको रूपमा चाहिँ अब यसलाई स्थापना गरिएको छ अहिले। अब चाहिँ ल म यो मन्दिरभित्र प्रवेश गरेको छु।
Here.
र यहाँ चाहिँ Khmer रक भन्ने सङ्घर्ष भएको थियो।
Yeah, part of the temple and Buddha statue cut down by the destroyer.
सशस्त्र सङ्घर्ष हुँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ गोलीले हानेर पनि भत्काइएको रहेछ संरचनाहरू।
They have a religion, no Hindu, no Buddha. So 1925, 1929, 4 years. Okay, everybody, you look on the floor, see the originally color from long time ago, the yellow color. See? See, everywhere, see, yellow color. So that's why I said originally used to be painting with the golden color. If you imagine in the past, the whole bit of Angkor Wat looked like golden temple.
र अहिले चाहिँ यसको यो माथि रुखमा चाहिँ हेर्नु भने अहिले चमेरै चमेराहरू रहेछ।
Yeah, so it used to be covered with the ceiling, but no ceiling, yeah.
So you know the Ramayana story?
Yeah. Yeah, tell.
So you know Sita, Ram's wife Sita is from Nepal.
Oh, yeah.
Ram is from India and Ram's wife Sita is from Nepal.
Yeah.
Ravana is from Sri Lanka.
Yeah.
就是我们的天神已经打生 By the horse, yeah. 就是这样。
It's like a battlefield between monkey soldier and demon soldier.
如果我们说 女皇宫，不是女皇住的地方，我们建出来都是神住的地方。
See? Monkey, demon. See? Monkey, demon, monkey, demon. See? Family. See, monkey, they use teeth to bite.
为什 么叫做女 皇宫？
Yeah?
我们后来在 印 度国树立了 跋 摩一世，跟我 们
And some they use like a chop branch of the tree to hit the demon, or stone, rock, hit the demon. See, monkey, demon.
跋摩一世，他 打生的时候啊，第 一次的也是女皇，他 抢女皇 庙回来的时候啊，记住 的女皇常 常喜欢进 到里面 去 拜他的，才 这个地方后来我 们 就女 皇庙改出 来，叫做 女皇宫。
So all monkeys are good and demon bad, family. So monkeys, they supported God Rama. Yeah, Rama, superhero in the story. He got a beautiful wife called Sita. So Sita and Rama, they love each other so much. But one day, the monster king Ravana, the bad guy, he kidnapped Sita while Rama put in Sri Lanka to be like a hostage.
不要 说 女皇宫不是 女 皇住的 地方，我们 建出来 都 是为拜供 奉给神，供 奉给三大天神。
So that's why monkey so you have to go to Sri Lanka to fight again with the monster king Ravana to help Sita back, relieve Sita back. See? See, monkey, demon fighting.
对，不是女 皇 住的，都 是神住的啊。
Okay, family, let's go there. I show you Rama and Ravana, the bad guy and good guy.
他 建筑的 规模太小。
यो चाहिँ अब रामायणको कार्भिङ गरेको रहेछ। यहाँ बाँदर र
因为有一个女皇
के अरे राक्षसहरू लडाइँ गरेको देखेको रहेछ। यहाँ मजाले हेर्नु भने यहाँ बाँदर चाहिँ देखिन्छ। यहाँ बाँदर र राक्षस लडाइँ गरेको देख्नुभएको छ। यो चाहिँ रामायणको कथा रहेछ। अनि यहाँ चाहिँ रामायणको पुरा कार्भिङ गरेको रहेछ पहिला यो अङ्कोरवाटको पर्खालमा।
This the bad guy, the monster king Ravana.
अब उसले राम देखाउन आँटेको छ।
See, family, Ravana, the monster king, he got 10 heads and 20 arms, family.
यो चाहिँ Ravan रहेछ। यो चाहिँ रावण रहेछ। यो 10वटा टाउको भएको यो चाहिँ रावण रहेछ।
Multi heads, multi arm, like 10 arm, 10 arm, 20. And you see three faces.
यहाँ
Okay, family, you look, Rama, good guy. Yeah, and big monkey, Hanuman, like commander, the leader of monkey soldier, the big monkey over here, big martial, stronger than.
Hanuman रहेछ, Hanuman रहेछ। यो चाहिँ माथिको चाहिँ Ram रहेछ।
So he's like a leader, commander, we call Hanuman, Hanuman.
Ram र Hanuman,
So Rama standing on the shoulder of Hanuman, he's shooting the arrow to kill the bad guy there. He's a younger brother, Lakshmana, yeah?
Lakshman रहेछ।
Lakshmana and Rama, Hanuman, yeah. Family, you look a beautiful lady over here, we call Apsara family. See, Apsara, the lady, beautiful.
Apsara, okay okay, Apsara रहेछ।
Apsara means goddess of Venus.
ल अप्सरा दिदीले हेर्नु भएको छ नि, अप्सरा यहाँ रहेछ है।
Apsara. See, they smiling without.
र यति सुन्दर सभ्यता चाहिँ लोप अथवा विलय हुनुको कारण चाहिँ पछि फ्रान्सेली आर्कियोलोजिस्टहरूले पत्ता लगाएका थिए। त्यतिखेर यो सभ्यता चाहिँ यहाँ चाहिँ ठुलो नहर रहेछ र यहाँ चाहिँ सिँचाइ हुने गर्थ्यो रहेछ। र यहाँको मुख्य उत्पादनको स्रोत चाहिँ चामल हुने गर्दो रहेछ, धान। वर्षमा यहाँ 3 देखि 4 पटकसम्म चाहिँ धानको बाली निकाल्ने गरिने रहेछ। र एक समय ताका चाहिँ 13औँ शताब्दीमा चाहिँ यहाँ एकदम खडेरी लाग्ने, दशकौँ खडेरी हुने र फेरि दशकौँ चाहिँ एकदम ठुलो वर्षा हुने कारणले गर्दाखेरि चाहिँ यहाँको यो अर्थतन्त्र चाहिँ खत्तम भएर चाहिँ अर्थतन्त्र चाहिँ यहाँको चाहिँ त्यो जुन चामलको अर्थतन्त्र थियो त्यो चाहिँ विनाश हुने रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँको सभ्यता लोप हुन गएको भनेर चाहिँ पछि फ्रान्सेली आर्कियोलोजिस्टहरूले चाहिँ पत्ता लगाउनु भएको रहेछ। र यो खमेर रोग भन्छ, यहाँ चाहिँ खमेर चाहिँ एउटा कम्युनिस्ट पार्टीहरूले चाहिँ पछि आन्दोलन गर्छ, विद्रोह गर्छन्, यहाँ सशस्त्र द्वन्द्व हुन्छ। त्यो ताकामा चाहिँ यहाँ पनि गोली हानेर प्रहार गरेको रहेछ, जुन अघि मैले तपाईँहरूलाई देखाएँ। अनि यो मन्दिर परिसरमा रामायणको कथाहरू देख्न पाउँदा एकदम रमाइलो खुसी लागेको छ र आत्मा एकदम आत्मसार गरेको छु, एकदम खुसी पनि अनुभव गरेको छु। र अहिले क्याम्बोडियाको चाहिँ मुख्य धर्ममा चाहिँ 90% भन्दा बेसी जनसङ्ख्या चाहिँ बुद्धिस्ट छन्। त्यही कारणले गर्दा अहिले यहाँ चाहिँ बुद्धको चाहिँ प्रतिमा पनि राखिएको रहेछ, बुद्धिस्ट प्रतिमाहरू। हेर्नुहोस्, निकै नै अद्भुत छ यो मन्दिर। यहाँ आउँदा एकदम खुसी, मनमा शान्ति लागेको छ। धेरै अघिदेखि आउनु भन्नुभएको ठाउँ मलाई यो, यहाँ आउँदा एकदम खुसी अनुभव भएको छ। अनि भिक्षुहरू, बुद्धिस्ट भिक्षुहरू चाहिँ प्रार्थना गरिराख्नु भएको रहेछ। सो अब यहाँ चाहिँ भित्र छिर्न पाइने रहेछ। अब माथि उकालो चढ्नु पऱ्यो, लगाएर उकालो चढ्दै जानु पऱ्यो।
अब यसरी यो मन्दिरको माथि पनि छिर्न आँटेको छु। उकालो चाहिँ धेरै उकालो रहेछ, तर मान्छेको लागि अलिक सजिलो गरेर काठको भर्याङहरू बनाइदिएको रहेछ। निकै नै रमाइलो छ। ल हेर्नुहोस्, आज वेदरले पनि साथ दिएको छ, धेरै घाम लागेको छैन, हल्का क्लाउडी। ल हेर्नु होला कस्तो गजब छ। यो अगाडिको देख्नु भने चाहिँ अप्सरा रहेछ, अप्सराको चाहिँ प्रतिमा बनाइएको रहेछ। अनि यो अप्सरा भनेर चाहिँ कसरी थाहा पाउने भने चाहिँ कानको लोती लामो बनाएर चाहिँ कानमा चाहिँ इयरिङ राखेको रहेछ, त्यसले गर्दा चाहिँ अप्सरा भनेर थाहा पाउनु पर्ने चाहिँ त्यसरी रहेछ। ल हेर्नुहोस् अप्सरा। यहाँ चाहिँ अनि सोल्डर र नि चाहिँ ढाक्ने लुगा लाउनुपर्छ भनेको छ। त्यो केटीले अघि त्यहाँ त्यसको त्यो बर्को झारेको थियो, सेक्युरिटीले कराइहाल्यो, अनि त्यसले छिटो लाउनु पऱ्यो। अनि ल हेर्नुभयो भने यो मन्दिरको कार्भिङ वरिपरि सबै अप्सराहरू राखिएको छ। अब यी नानीले, यी सुड्डीले फेरि निकालिहाले। अब यो हेर्नु भने बुद्धिस्ट र हिन्दुइजमको चाहिँ मिक्स्ड संरचना बनाइएको रहेछ। नागहरू छ त्यहाँ, अनि नागको बिचमा चाहिँ बुद्ध भगवान् ध्यान गरिराख्नु भएको छ। अनि वास्तवमा यो चाहिँ विष्णु हुनुपर्ने, बुद्धलाई राख्नु भएको रहेछ। र यो देखेर चाहिँ यहाँको चाहिँ धर्मप्रतिको चाहिँ आस्था र धर्मप्रति चाहिँ युद्ध छैन, मनमुटाव छैन भनेर चाहिँ प्रष्ट देखियो। यो देख्दाखेरि चाहिँ अनि खुसी पनि लाग्यो। धर्मको लागि झगडा गर्नुहुन्न, धर्मलाई मान्नुपर्छ। ल हेर्नुहोस्, मन्दिर भ्रमण सकिसकेको छ र भर्याङ एकदमै हेर्नुभयो भने ओह्रालो छ। अब यहाँबाट म तल झर्ने आँटेको छु भर्याङबाट, अनि निकै होस पुर्याउनु पर्ने रहेछ तल झर्दाखेरि। काठको भर्याङहरू बनाइएको रहेछ, त्यही भएर त्यसरी तल झर्न आँटेको छु। My guide Sen, he just told me this used to be temple, not the palace. The King Surya Varma II, he used to live 3 kilometers away from here, right?
Yeah, in the Royal Palace, Kapasi, 3 kilometers from here.
Okay. So palace is nice or this is nice? Which is nice?
This one, the biggest, The nicer, like a home of God.
This one, biggest. Okay. So this used to be temple only.
Yeah, the palace built by wood, not by stone, like this. Yeah.
Okay. अब एङ्कोर वाट मन्दिरको दर्शन गरेपछि बायुन मन्दिरको दर्शनतर्फ लाग्दैछौँ। बिहानको करिब 7:30 बजेको छ। अब यहाँबाट चाहिँ हामीहरू अर्को मन्दिर बायुन मन्दिरतर्फ लाग्दैछौँ, जुन चाहिँ करिब 3 देखि 5 किलोमिटर टाढा छ भन्दै थियो यहाँबाट गाइडले। अब त्यतातर्फ लाग्दैछौँ। अर्को ठुलो यहाँको अर्को रमाइलो मन्दिर बायुन मन्दिर जाँदैछौँ। त्यसको प्रवेशद्वारभित्र छिर्दैछौँ है। अब चाहिँ यो बायुन मन्दिर आइपुगेको छौँ।
Yeah, here's the name of the temple. Yeah.
यहाँ पनि हेर्नुभयो भने सिंह र नागहरूले चाहिँ स्वागत गरेको छ बायुन मन्दिर। अब यो चाहिँ बायुन मन्दिर आइपुगेको छौँ। यो चाहिँ राजा जयवर्मन सातौँले चाहिँ निर्माण गरेको रहेछ, जो चाहिँ जयवर्मन द्वितीय सूर्यवर्ण द्वितीयको चाहिँ भतिजो केटो रहेछ। अनि उसले चाहिँ यो मन्दिर निर्माण गरेको छ रहेछ। र यो मन्दिर चाहिँ पहिला बुद्धिस्ट थियो भने पछि चाहिँ हिन्दू बनाएको रहेछ। ठ्याक्क उल्टो, अङ्कोरवाट चाहिँ पहिला हिन्दू थियो, पछि बुद्धिस्ट बनाइयो। यसलाई चाहिँ पहिला बुद्धिस्ट पछि हिन्दू बनाइएको रहेछ। यहाँ चाहिँ हेर्नु भने जयवर्माको बेलामा चाहिँ चम्पा डाइनेस्टी जुन चाहिँ भियतनाम क्यामेरा नात्राङमा चाहिँ छ उनीहरूको मेन ठाउँ, त्यहाँबाट चाहिँ चाइनाको सपोर्ट लिएर चाहिँ जयवर्मन सातौँले चाहिँ पछि फेरि खमेर राज्यले जिताएको रहेछ। अनि गाइडले भनेअनुसार यो कालो यो लामो कपाल भएको चाहिँ चम्पाहरू रे, कान लामो भएकोहरू चाहिँ खमेर, अनि यो माथिको देख्नुभएको चाहिँ यस्तो माथि भएको चाहिँ चाइनिजहरू रे। उनीहरूको समर्थन लिएर चाहिँ चम्पा डाइनेस्टीलाई हराएको रहेछ। अनि त्यही चाहिँ त्यसको चाहिँ यो कार्भिङ गरेको रहेछ यो बायुन मन्दिरमा चाहिँ हेर्नुभयो भने। यो बायुन मन्दिरमा चाहिँ 54वटा यस्तो टावरहरू बनाएको रहेछ र अहिले चाहिँ यो मर्मत कार्य भइरहेको छ। कोभिडदेखि सुरु गरेको अहिलेसम्म सकिएको छैन भन्दै थियो, तर एक तला माथिसम्म चाहिँ जान दिन्छ अरे, त्यहाँदेखि उता चाहिँ भुटान त जान दिँदैन भनेको छ। त्यतैतर्फ लाग्दैछौँ हामीहरू।
The right hand side, one first, wake up first, square first, or
शिवलिङ्ग रहेछ।
Yeah, you know that, yeah. For Hindu god Shiva, the north of India or south of India, a bit different actually. So Lingam, L-I-N-G-A, Lingam, like Shiva Lingam or Shiva Ling.
Shiva Ling or Shiva Linga for Shiva god. Hindu god, three main god Hindu, Shiva, Vishnu, Brahma. Yeah. So Vishnu god, Angkor Wat is like Shiva god. Yeah.
अब यो मन्दिर परिसरभित्र जाँदैछौँ। अब मन्दिर परिसर वरिपरि एक राउन्ड परिक्रमा गर्नै पर्यो। हेर्नुभयो भने निकै नै अद्भुत ढुङ्गै ढुङ्गाले बनाएको मन्दिरहरू छ। अब यो बायुन मन्दिरको चाहिँ दर्शन गरिसकेर हामीलाई चाहिँ अब छोटो कफी ब्रेकको लागि, चिया कफी ड्रिङ्क्स ब्रेकको लागि लिएर जान आँटेको छ अरे। अब त्यहाँ गएर एकछिन केही पिउनु पऱ्यो, गर्मी पनि अब हल्का बढ्न थालेको छ। अनि म चाहिँ यहाँ निन्जा क्याप ल्याएर निन्जा हुन आँटेको छु, गर्मी बढेर घामबाट बस्नै पऱ्यो हजुर। यो तपाईँहरूले चाहिँ क्याम्बोडियामा मेनु हेर्नु हो भने चाहिँ सबै डलरमै देखाएको हुने रहेछ कि यति डलर उति डलर, यहाँको करेन्सीमा छैन, डलरै छ, यति डलर उति डलर भनेर। अब थोरै लाइट ब्रेकफास्ट खानेछु अनि त्यसपछि अगाडि बढिनेछ। अब चाहिँ यो ता प्रोम भन्ने मन्दिर आइपुगेको छौँ। यो पनि राजा जयवर्मन सातौँले बनाएको मन्दिर रहेछ। अनि यो मन्दिरको पनि अहिले पुनर्निर्माण कार्य भइरहेको रहेछ र कम्प्लिट चाहिँ भइसकेको छैन रहेछ, पुनर्निर्माण कार्य चाहिँ भइरहेको छ। राजा जयवर्ण सातौँद्वारा निर्मित यो मन्दिर चाहिँ ता प्रोम भनिने रहेछ यसलाई। र अहिले चाहिँ यो भग्नावशेष जस्तो मात्रै बाँकी रहेछ। यसको मेन जड चाहिँ गाइडले भनेअनुसार चाहिँ यो तल रुखहरूले चाहिँ यो मन्दिरहरू भत्काइरहेको छ। र यो ठाउँमा चाहिँ फेमस मुभी टम रेडरको चाहिँ सुटिङ पनि भएको रहेछ, एन्जेलिना जोलीले खेलेको फिल्ममा। र यो ठाउँलाई चाहिँ पुनर्निर्माण गर्न चाहिँ भारतले पनि सहयोग गरेको रहेछ। अनि यसरी चाहिँ भारत र क्याम्बोडियाको चाहिँ सहकारीमा यसको चाहिँ पुनर्निर्माण कार्य भइरहेको रहेछ। ल हेर्नुहोस्, ल हेर्नु हो भने चाहिँ यसरी रुखले चाहिँ मन्दिर परिसरहरू भत्काइरहेको छ। यो चाहिँ टम रेडर फिल्ममा चाहिँ एन्जेलिना जोलीले चढेको रुख रे एकदम फेमस छ। रुखको नामै एन्जेलिना जोली ट्री राखिदिएको रहेछ, टम रेडर ट्री। अब यो हेर्नु चाहिँ ठ्याक्क एक्ज्याक्ट स्पट रहेछ जहाँ चाहिँ एन्जेलिना जोलीले चाहिँ उभिएर फोटो खिचेको टम राइडर स्पट भन्ने रहेछ यसलाई चाहिँ। ठ्याक्कै यस्तो यो बाङ्गो परिरहेको रुख यतापट्टि भएको यहाँ रहेछ, यहीँ बसेर फोटो खिच्नुपर्ने रहेछ। अब हेर्नु हो भने यहाँ चाहिँ डाइनोसर पनि राखेको चाहिँ इन्कार्भ गरेको रहेछ, पहिल्यैदेखि डाइनोसर थियो भनेर चाहिँ उनीहरूले माने जस्तो लाग्यो। अब यो सँगसँगै यहाँको तेस्रो मन्दिर ता प्रोम पनि भ्रमण सकिएको छ। अब हामी चौथो मन्दिरतर्फ जाँदैछौँ र त्यो नै अब अन्तिम मन्दिर हुनेछ आजको भ्रमणको। त्यसपछि यो टुर अन्त्य हुनेछ। र अहिलेसम्म आउँदाखेरि समग्र रूपमा हेर्दाखेरि अचम्म लागेको छ। त्यो बेलामा होइन 11औँ 12औँ शताब्दीमा यस्तो यस्तो मन्दिरहरू निर्माण गरेको 13औँ 14औँ शताब्दीमा, अनि यति दुःख गरेर त्यतिखेर उपकरण पनि थिएन, मान्छेले हातैले बनाएको थियो है। त्यो देख्दा एकदम अचम्म पनि लागेको छ। र त्यतिखेरको हिन्दू धर्मको चाहिँ भनौँ न एउटा प्रस्पेरिटीको आभास पनि देख्न पाउँदा खुसी लागेको छ। बिना यहाँ पनि बनाउनु रहेछ, बिना बाजा। How much, how much?
And the Cambodia money, 20,000 riel per one.
No, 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 no. 20,000 too much.
កាមេរ៉ាណា
पछि चौथो अनि अन्तिम गन्तव्य जाँदैछौँ बान्ते केराई भन्ने मन्दिरतर्फ। अनि यहाँ प्रवेश गरेको छौँ। अब अहिले चाहिँ यो मन्दिर परिसर परिक्रमा गर्न जाँदै आँटेको छौँ। यो चाहिँ पहिला मन्दिरभन्दा पनि यो चाहिँ कोर्ट जस्तो थियो अरे। यहाँ बसेर चाहिँ जयवर्मन सातले चाहिँ अनि चाहिँ अब यो चाहिँ बुद्धिस्ट टाइपको बनाएको भएर सानो सानो मन्दिर बनाउने रहेछ। अनि उसले चाहिँ यहाँ बसेर चाहिँ कोर्ट जस्तो बनाएर यहाँबाट चाहिँ कोर्ट जस्तो थियो अरे, यहाँबाट चाहिँ अब कसैलाई सजाय दिने, यो गर्ने त्यो गर्ने काम गर्थ्यो अरे भनेर चाहिँ गाइडले भने मलाई। र अब हेर्नुभयो भने मन्दिर संरचनाको चाहिँ भग्नशेषहरू छन् है। यिनीहरूलाई चाहिँ पुनर्निर्माण गर्ने चाहिँ आवश्यक लागेको छ, तर गरि पनि रहेको जस्तो लाग्यो। तर जुन रूपमा हुनुपर्ने त्यो रूपमा चाहिँ भएको छैन जस्तो लाग्यो हेर्दाखेरि।
तर अद्भुत छ यी मन्दिरहरू, मठ मन्दिरहरू। अब यो चौथो मन्दिरको भ्रमण सँगसँगै आजको मेरो यो एङ्कोरवाट मन्दिर परिसरको भ्रमण सकिएको छ र निकै नै रमाइलो र आनन्द लागेको छ र तपाईँहरूलाई देखाउन पाउँदा झनै खुसी लागेको छ। आशा छ तपाईँहरूलाई यो मेरो भिडियो पक्कै मन पर्यो होला र मेरो यस भिडियोलाई लाइक, सेयर र सुझावसहित कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद र म यस्तै रमाइलो रमाइलो भिडियो अझ लिएर आउने नै छु। Thank you, thank you for watching.